नमस्कार, स्वागत छ तपाईहरुलाई यो भिडियोमा। आज हामी यो भिडियो मार्फत कन्टिन्युअस फ्रिक्वेन्सी डिस्ट्रिब्युसनमा मिडियन कसरी क्याल्कुलेट गर्छौं भन्ने कुरामा डिस्कस गर्छौं। र फ्रिक्वेन्सी डिस्ट्रिब्युसन भनेको यसरी भेरिएबल र फ्रिक्वेन्सीलाई एउटै टेबलमा राखेर अध्ययन गरियो भने त्यसलाई फ्रिक्वेन्सी डिस्ट्रिब्युसन भन्छौं। र कन्टिन्युअस किन भनिन्छ भन्दाखेरि यसको सर्टेन रेन्ज छ र यो रेन्जभित्र यसरी भेरिएबल आयो भने यसलाई कन्टिन्युअस फ्रिक्वेन्सी डिस्ट्रिब्युसन भनेर भन्छौँ। र कन्टिन्युअस फ्रिक्वेन्सी डिस्ट्रिब्युसनमा मिडियन क्याल्कुलेट गर्नुभन्दा अगाडि हामीले क्लास इन्टरभलको बारेमा थोरै जान्नुपर्ने हुन्छ। पहिलो स्टेप भनेको क्लास इन्टरभल हेर्नुपर्ने हुन्छ र त्यो क्लास इन्टरभल हामीलाई दिएको क्लास इन्टरभल इन्क्लुसिभ छ कि या एक्सक्लुसिभ छ त्यो हेर्नुपर्ने हुन्छ। एक्सक्लुसिभ भन्नाले कन्टिन्युअस छ कि छैन अथवा ओभरल्यापिङ क्लास इन्टरभल छ कि छैन भन्ने कुरा हुन्छ। ओभरल्यापिङ भन्नाले जस्तै कि हामीलाई 15 देखि 20 अथवा 20 देखि 25, 25 देखि 30 यसरी जहाँबाट इन्डिङ भयो त्यहीँबाट स्टार्ट क्लास इन्टरभल छ कि छैन। यदि छ भने यस्तो खाले क्लास इन्टरभललाई ओभरल्यापिङ क्लास इन्टरभल भन्छौँ हामीले। र यसरी छैन भने हामीलाई यो दिएको जुन प्रब्लम छ यसमा ओभरल्यापिङ क्लास इन्टरभल छैन, 15 देखि 19 छ, फेरि 20 देखि 24 छ, 25 देखि 29 छ, यसरी क्लास इन्टरभल दियो भने यसलाई नन ओभरल्यापिङ अथवा इन्क्लुसिभ क्लास इन्टरभल भन्छौँ, यसलाई एक्सक्लुसिभ क्लास इन्टरभल भन्छौँ, यसलाई इन्क्लुसिभ क्लास इन्टरभल भन्छौँ हामी। र यो इन्क्लुसिभलाई हामीले एक्सक्लुसिभमा चेन्ज गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीलाई करेक्सन फ्याक्टरको आवश्यकता पर्छ। त्यसलाई CF भनेर पनि रिप्रेजेन्ट गर्छ। र करेक्सन फ्याक्टर भनेको lower limit of next class interval minus upper limit of previous class interval CI divide by 2 गर्छौँ। र यसमा lower limit of next CI भनेको 20 हो। जुनैसुकै क्लास इन्टरभल पनि हामी लिन सक्छौँ, यसमा 20 हो, माइनस र upper limit of previous CI भनेको 19 हो, माइनस 19 डिभाइड बाई 2 र यसले भ्यालु हामीलाई 0.5 दिन्छ। र यो करेक्सन फ्याक्टरको युज गरेर अब यो नन ओभरल्यापिङलाई हामी ओभरल्यापिङ गराउँछौँ। र यो गर्नको लागि हामीले यो नन ओभरल्यापिङको लोवर लिमिटमा हामीले 5 घटाउँछौँ, 0.5 घटाउँछौँ। यो लोवर लिमिटमा 0.5 यो आएको करेक्सन फ्याक्टर घटाउँछौँ र यसमा करेक्सन फ्याक्टर जोड्छौँ। अप्पर लिमिटमा करेक्सन फ्याक्टर जोड्छौँ, लोवर लिमिटमा करेक्सन फ्याक्टर घटाउँछौँ र 15 मा 0.5 घटाउँदा 14.5 हुन्छ यसरी। र 19 मा 0.5 जोड्दाखेरि 19.5 हुन्छ। त्यसै गरी 20मा 0.5 घटाउँदाखेरि 19.5 हुन्छ र 24मा 0.5 जोड्दा 24.5 हुन्छ। त्यसै गरी यसमा यो थर्ड अब्जर्भेसनमा 25मा 0.5 अगाडि घटाउँदाखेरि 24.5 हुन्छ र अप्पर लिमिटमा 0.5 जोड्दाखेरि 29.5 हुन्छ। त्यसै गरी लेख्दै जान्छौँ हामी 30.5, 29.5, 29.5 टु अब 34.5 र 34.5 देखि 39.5 र 39.5 देखि 44.5 र 44.5 देखि लिएर 49.5 सम्म हामी यसरी यसलाई ओभरल्यापिङ क्लास इन्टरभल अथवा एक्सक्लुसिभ क्लास इन्टरभल बनाउँछौँ। र यो गरेपछि मात्र अब हामी मिडियन क्यालकुलेसनतिर लाग्छौँ र यसरी यसलाई हामीले करेक्सन फ्याक्टर युज गरेर एक्सक्लुसिभ क्लास इन्टरभल बनाउँछौँ र मात्र मिडियन क्यालकुलेट गर्छौँ। क्यालकुलेसन अफ मिडियन र यसको लागि हामीले यसलाई एरेन्ज गर्नुपर्ने हुन्छ। हामीलाई एज ग्रुप दिएको छ। एज ग्रुप इयर्समा हामीले यसलाई एक्सक्लुसिभ क्लास इन्टरभल बनाइसक्यौँ। अब एक्सक्लुसिभ क्लास इन्टरभलकै क्लास इन्टरभल राख्ने हो हामीले 14.5 देखि 19.5 र 19.5 देखि फेरि 24.5, 24.5 देखि 29.5 राख्ने, 29.5 देखि 34.5 र 34.5 देखि 39.5 र 39.5 देखि लिएर 44.5 र 44.5 देखि लिएर 49.5 सम्म यसरी एक्सक्लुसिभ क्लास इन्टरभल राख्छौँ। र त्यसै गरी नम्बर अफ पर्सन फ्रिक्वेन्सीलाई त्यसको करेस्पोन्डिङ फ्रिक्वेन्सीलाई राख्छौँ 20, 14.5 देखि 19.5 सम्म 50, त्यसै गरी 90, त्यसै गरी 20, त्यसै गरी 15, त्यसै गरी 10 र त्यसै गरी 5। यसरी फ्रिक्वेन्सी राखिसकेपछि हामी क्युमुलेटिभ फ्रिक्वेन्सी CF calculate गर्छौँ र यो CF calculate गर्दा हामीले फ्रिक्वेन्सीलाई एड गर्दै तलबाट माथिबाट तलसम्म एड गर्दै जान्छौँ। 20 प्लस 50 70, यसै गरी 70 प्लस 90 160, 160 प्लस 20 180 र 180 प्लस 15 195 र 195 प्लस 10 205 र 205 प्लस 5 210 र हाम्रो समेसन F भनेको पनि 210 हुन्छ यो सबै फ्रिक्वेन्सीलाई जोड्ने हो भने। र यो गरिसकेपछि हामीले अब मिडियनको पोजिसन निकाल्छौँ। पोजिसन अफ मिडियन त्यो भनेको n by 2th observation र n हामीसँग 210 छ, यसलाई 2 ले डिभाइड गर्छौँ। यो भनेको 105th observation हो। र यसरी यो अब्जर्भेसन आइसकेपछि अब मिडियन क्लास कुन हो त्यसलाई हेर्छौँ हामी। मिडियन क्लास निकाल्नको लागि यो अब्जर्भेसन भनेको 105th observation हामीसँग आएको छ र CF greater than 105 भनेको 160 हो र 160 को करेस्पोन्डिङ मिडियन क्लास भनेको 24.5 देखि 29.5 हो। यो नै मिडियन क्लास हो र यसमा हामीले L भनेको 24.5 र F frequency भनेको यसमा भएको फ्रिक्वेन्सी भनेको 90, त्यसै गरी क्युमुलेटिभ फ्रिक्वेन्सी 70 र H भनेको यसको डिफरेन्स 29.5 र 24.5 को डिफरेन्स 5 छ। यो क्यालकुलेट गर्छौँ। यसमा CF भनेको जहिले पनि मिडियन क्लासभन्दा अगाडिको क्युमुलेटिभ फ्रिक्वेन्सी हुन्छ र अब यसै गरी हामी मिडियनको फर्मुला युज गरी मिडियनलाई क्यालकुलेट गर्न सक्छौँ। मिडियनको फर्मुला छ L plus n by 2 minus CF by F into H। Continuous सिरिजको लागि L भनेको हामीसँग 24.5 छ प्लस n by 2 भनेको हामीसँग 105 छ माइनस CF भनेको 70 छ, फ्रिक्वेन्सी भनेको हामीसँग 90 छ इन्टु H भनेको 5 छ र यसलाई क्यालकुलेटरमा थिच्ने हो भने हाम्रो फाइनल एन्सर भनेको 26.44 इयर्स आउँछ। हामीलाई एज इयरमा दिएको हुनाले हामीले फाइनल एन्सरमा पनि मिडियनको युनिट इयर्समै राख्छौँ र यसै गरी हामीले मिडियन क्यालकुलेट गर्न सक्छौँ कन्टिन्युस फ्रिक्वेन्सी डिस्ट्रिब्युसनको लागि यदि नन ओभरल्यापिङ क्लास इन्टरभल दिएको खण्डमा। धन्यवाद।